प्रोसेसहरू अन्तिम हुन लाग्यो।
ए, यो एक घन्टा नपुग्दै भनेपछि त छिटो छ नि।
मेरो नाम आइरहेको धेरै धेरै छिटो छ, एकदम छिटो।
आइसक्यो है। ओ ल हेर्नुहोस्, अरू कसैले हजुरको फाइल तानिदिएको छैन नि म गरिदिन्छु भनेर? छैन है। यति बेला हामी यातायात व्यवस्था कार्यालय गुर्जुधारामा रहेका छौँ, जहाँ मोटरसाइकल सम्बन्धी काम हुन्छ।
काम राम्ररी भएको छ। पहिला पहिला चाहिँ बिचौलियाहरूले हामीलाई दुःख दिएर अहिले चाहिँ त्यो अवस्था छैन।
बाइक पास गर्न आएको थिएँ अनि अब भयो छिटो राम्रो, एकदम खुसी छ एकदम दामी बालेन सरकार भएपछि होइन यस्तो।
ए, है, जनताहरूले खुसीको महसुस गरेका छन्।
एकदमै छ, एकदमै छ।
होइन? अहिले बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भइसकेपछि विभिन्न क्षेत्र, विशेष गरी यातायात क्षेत्रमा पनि सुधार गर्यौँ भन्ने सरकारले के जनताको बिचमा चाहिँ त्यो अनुभूति भएको छ कि छैन?
पासको लागि आएको थिएँ, अहिले सजिलै रहेछ, पहिलाको जस्तो यताउता छैन, अहिले सजिलै छ।
हजुर,
चाँडै भयो जस्तो लाग्यो।
अनलाइन प्रविधिबाट सेवा दिने हो भने आधी कर्मचारी कटौती गरिदिने, हामीलाई भएको एउटा भवन वा डेढ दुईवटा भवन भए पुग्ने त्यस्तो अवस्था चाहिँ आउँछ। त्यतातिर चाहिँ हामीले अगाडि बढ्नुपर्छ।
भर्खरै गएर भर्खरै दियो, अब खै कति मिनट दुई
के झा, तपाईँको नाम के भन्नुभयो?
निकेश कुमार।
आइसक्यो त्यो नाम, जानु ल।
छिटो छरितो त ठिकै छ, अहिले जे भए नि सिस्टमबद्ध रूपमा गइरहेको छ, पहिलाको जस्तो अब यताउता भन्ने कुरो छैन।
बिचौलिया मुक्त सेवा प्रवाह गर्छौँ र अनलाइन सिस्टम लागू गर्छौँ भनेको सरकारले केही ठाउँमा एक्सन लिइरहँदाखेरि त्यसको प्रभाव चाहिँ यो गुर्जुधारामा परेको छ कि छैन?
बालेन सरकार जस्तै सोच राम्रो, मिठो, सजिलो, सरल तरिकाले जानुपर्छ। अब त्यसरी देशलाई अगाडि बढाउनुपर्छ।
बिचौलियालाई भित्र प्रवेश निषेधको ठाउँ ठाउँमा हामीले सूचना पनि राखेका छौँ।
फास्ट छ, राम्रो छ, एकदम सजिलो छ।
हजुर, नमस्कार, म कृष्ण कटेल। बालेन्द्र शाह नेतृत्वको सरकार आइसकेपछि यातायात कार्यालयहरूको सेवा सुविधा चुस्त दुरुस्त भयो भनेर सेवाग्राहीले भनिरहेका छन्।
प्रोसेसमा छ, अब 5-7 मिनटमा हुन्छ।
हामीले सेवा दिइरहेको छ सबैलाई।
सेवाग्राहीहरूले नजानेका विषयमा सेवा प्रवाह हुने र उहाँहरूको फारम भरिदिने, नबुझेका कुराहरू बुझाइदिने, सहजीकरण गरिदिने काम हाम्रो भइराखेकै थियो।
बिचौलियाको भूमिका निस्तेज हुने बित्तिकै सेवाग्राहीले सहजसित काम लिन पायो।
पहिला चाहिँ अब लेखापढीको मान्छेले भित्र गएर सबै डकुमेन्टहरू मिलाइदिएर अब साइन गर्नु मात्रै लगाउनुहुन्थ्यो, अब अलि छिटो हुन्थ्यो। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ अलि लाइन बस्नु परेको छ। त्यो एकदम हुन चाहिँ अहिले ठिक हो। फेरि
ठिकै गरेको भन्ने सबैले ठिकै छ भन्छन्।
देशको सबैभन्दा शक्तिशाली महानगरपालिकाको नेतृत्व गरिसकेको त्यो नेतृत्वले वास्तवमै एउटा सानो नेपालको नेतृत्व गरिसकेको अवस्था पनि हो। त्यो अवस्थाबाट अहिले सिङ्गो नेपालको नेतृत्व गर्दाखेरि उनीहरूलाई कसो गर्दा कसो हुन्छ भन्ने थाहा छ।
लगभग योभन्दा अगाडि पनि 800 1000वटा चान्चुन दिनको नामसारी हुन्थ्यो क्या।
हजुर,
अब अहिले आएर 200-300मा सीमित भएको छ।
बिचौलिया नियन्त्रण गर्दै गर्दा हाम्रो यातायात व्यवस्था कार्यालयमा चाहिँ सवारी साधन आयात गर्ने कम्पनी, ती कम्पनीका प्रतिनिधिहरू पनि आउन अलिकति हिचकिचाको अवस्था चाहिँ छ।
काम चाहिँ राम्रो छ, अब बिस्तारै चाहिँ अझ छिटो हुन्छ कि।
20-22 लटदेखि 25 लटसम्मको सवारी साधन हुन्छ एउटा शाखामा। त्यो भनेको चाहिँ 2 लाख प्लस सवारी साधनहरू चाहिँ एउटा शाखामा हुन्छ। त्यो व्यवस्थापन गर्ने कर्मचारी चाहिँ हाम्रो 3-4 चारजना कर्मचारी हुनुहुन्छ एउटा शाखामा, होइन।
यतिकै सजिलो सधैँभरि गरिराखोस्, राम्रै छ होइन, कामहरू छिटो छिटो होस्।
कर तिर्न आउने सेवाग्राहीहरूको लागि चाहिँ छुट्टै काउन्टरको व्यवस्था गरेका छौँ हामीले।
अनलाइन भयो भने त झन् राम्रो, हामीलाई त त्यति धाइराख्नु पनि परेन।
चाहिँ नामसारी गर्ने वा प्रतिलिपि लिने सेवाग्राहीको लाइन छुट्टै र बैङ्कसँग हामीले कुरा गरेर छुट्टै चाहिँ सवारी साधनको कर तिर्ने काउन्टर स्थापना गरिएको हुनाले छिटो सेवा प्राप्त गरेको अनुभूति चाहिँ गर्नुभएको छ।
मोटरसाइकलको बिलबुक रिन्यूदेखि बिलबुक बनाउने लगायत सम्पूर्ण कामहरू यस ठाउँबाट हुन्छ। सदा झैँ सयौँको सङ्ख्यामा जनताहरू अथवा सेवाग्राहीहरू आइ नै रहनुहुन्छ र अहिलेको समयमा त हप्तामा 2 दिन बिदा भएकाले पनि खुला भएको समयमा बढी चाप हुनु स्वाभाविक हो। यद्यपि यहाँको कार्य सम्पादन के छ, जनताले केही परिवर्तनको महसुस गर्नुभएको छ? दर्शकवृन्द, यातायात व्यवस्था कार्यालय मोटरसाइकलको यो गुर्जुधाराको कार्यालयको चाहिँ अवस्था के छ हामी देखिरहेका छौँ। नमस्ते सर।
हजुर सर, नमस्कार।
शुभ नाम हजुरको?
मेरो राज गजुरेल।
हजुर, कहाँदेखि सर?
म चाहिँ अहिले खाल बौद्धबाट।
ए, के सेवाको लागि आउनुभयो?
म चाहिँ खास एउटा बाइक किनेको थिएँ, त्यो आज पास गरौँ भनेर।
हजुर, ए, आजै सकिन्छ होला काम?
आज सकिन्छ भन्ने चाहिँ मेरो विचार हो।
यसरी सेवा सम्पादन भइरहेको छ र वास्तवमा एउटा उत्कृष्ट कार्य हो। दर्शकवृन्द,
हामीले सूचना पनि प्रकाशित गरेका छौँ, हाम्रो सूचना पार्टीमा पनि छ, हाम्रो नागरिक बडापत्रमा पनि छ र हामीले जिन्जर पनि बजाएर तपाईँहरूले चाहिँ पैसा तिर्नुपर्ने पैसाको यकिन गरेर मात्रै पैसा दाखिला गर्नु होला भने हुन्छ। कहिलेकाहीँ झुक्याउनु पर्नुहुन्छ। अब यो एडमिन चलाउने, यो सिस्टम चलाउने हामीसँग त्यसको एडमिन युजर पनि हुँदैन हामीसँग, होइन। त्यो भएको भएर अलिकति अप्ठ्यारो चाहिँ छ। छिटो छरितो रूपमा हामीले डिजिटाइज गर्न नसकेको कारणले गर्दा त्यसलाई छिट्टै चाहिँ सेवा प्रवाह गर्न हामी अलि असमर्थ भएको चाहिँ हो, तर सरकारले नगरेको चाहिँ होइन, गरिराखेकै छ।
नमस्ते हजुर।
नमस्ते हजुर।
शुभ नाम चाहिँ?
विक्रम सिंह खडा।
कहाँदेखि हजुर चाहिँ?
म यहीँ माछा पोखरीबाट आयो।
ए, कस्तो छ त सेवा सम्पादन? केही कामको लागि आउनुभयो होला तपाईँ?
म त पासको लागि आएको थिएँ, अहिले सजिलै रहेछ, पहिलाको जस्तो यताउता छैन, अहिले सजिलै छ, चाँडै भयो जस्तो लाग्यो।
हजुर।
हजुर,
धेरै कार्यालयहरूमा हामी पुगिरहेका छौँ होइन, हरेक कार्यालयमा चाहिँ सेवा सम्पादन ओहो ठिक रहेछ भन्ने जनताको प्रतिक्रिया आइरहेको छ।
अहिले त ठिकै लाग्यो, सजिलै छिटै भयो जस्तो लाग्यो मलाई नि, पहिलाभन्दा त। त्यहाँ पनि गयो फ्याटफ्याट भयो, यहाँ पनि अब आउनु लागिसक्यो, छिटै भयो जस्तो लाग्यो।
है,
हजुर।
ए खुसी त भइहाल्छ नि।
सेवाग्राहीहरू एकदम खुसी हुनुहुन्छ, एकदम छिटो भयो, छरितो भयो, गजब भयो भन्दै हुनुहुन्छ।
हस्, thank you. हस्, thank you.
तपाईँहरूको कामप्रति खुसी हुनुहुन्छ। सरको शुभ नाम चाहिँ?
मेरो नवराज थापा।
कतिको भिडभाड हुन्छ सर आजभोलि यहाँ?
हिजो अस्ति शुक्रबार अस्ति चाहिँ अलिक भिड थियो, आज चाहिँ अलिक कम छ।
ए, जे होस् जति भिड कम जे भयो नि तपाईँहरूले अहिले चुस्त दुरुस्त तरिकाले
हामीले सेवा दिइरहेको छ सबैलाई।
एकदमै एकै दिनमा काम सकिएको छ जनताको।
सकिएको छ सर।
हस्, thank you.
ठिकै गरे भन्ने सबैले ठिकै छ भन्छन् अब।
सरकार छ ए हो, काम छिटो छरितो भइरहेको छ भन्ने छ।
हजुर, भन्ने।
फाइल चाहिँ भण्डारण गर्ने स्थान अभाव भइसक्यो। हाम्रो कार्यालयको त यही हो नि। अब एक वर्षमा 80-90 हजार गाडीको सवारी चाहिँ दर्ता हुन्छ बाइक। अब हामीले लिएको 5-7 वर्ष अगाडि लिएको घर यही हो, भाडा यही हो, पोका पन्त्र पारेर बाँधेर राख्नुपर्ने अलिकति दुर्गति छ। तपाईँले यो कार्यालयको भिजिट गर्नुभयो भने हेर्नुहुन्छ, त्यो मेरो बसमा वा मेरो नियन्त्रणमा मात्रै छैन। कतिपय सवारी साधन चाहिँ धनीको सवारी साधनको फाइल नभेट्ने अवस्था पनि छ, किनभने हामीले सिस्टममा हालिसकेको छैन। त्यो म्यानुअल पोको बाँधेर राख्ने हो, कर्मचारीले झिक्ने हो, हाल्दाखेरि चाहिँ एक लटमा हाल्नुपर्नेमा अर्को लटमा मात्रै गइदियो भने त्यो मान्छेको चाहिँ फाइल नभेटिने त्यस्तो अवस्था पनि हामीले यहाँ भोग्छौँ। कहिलेकाहीँ उहाँहरूले दुःख पाउनु भएको हुन्छ, किनभने फाइल नभइकन सेवा प्रवाह छिटो सरितो दिन सकिँदैन हामीले। त्यो फाइल खोज्दाखेरि कहिलेकाहीँ झन्झटिलो भएर फेरि फाइल नयाँ फाइल बनाउनु पर्ने वा फाइल खडा गर्नुपर्ने परिस्थिति हुँदा कहिलेकाहीँ उहाँहरूले अलिकति दुःख पाएको वा झन्झट पाएको देखिन्छ। त्यसलाई अन्त गर्न पनि अब यो चाहिँ डिजिटाइज गरेर छिटो छरितो सेवा प्रवाह गर्नको लागि त्यस्ता खालको चाहिँ सफ्टवेयर प्रणाली डेभलप गर्ने र अनलाइनबाट सेवा दिने, अनलाइनबाट राजस्व अब तिर्ने वा अनलाइनबाटै मान्छेको चाहिँ जुन पेपरलेस तरिकाले चाहिँ सेवा प्रवाह गर्न सरकारले पक्कै पनि अगाडि बढाउला भन्ने अपेक्षा गर्छु मैले।
यहाँले भने जस्तो हामीले हेऱ्यौँ, जस्तो कतिपय सम्बन्धित फाइलहरूको त्यो तपाईँहरूको चाहिँ सुरुङभित्रै गए जस्तो जो अवस्था पनि देखिन्छ होइन, धेरै ठाउँहरूमा जिगज्याग पनि छ।
एकदमै
ती कुराहरूलाई चाहिँ अनलाइनमा डिजिटलाइज गर्ने कुराहरूमा चाहिँ कदम कहीँ पुगेको हो कि हुँदै नभएको के हो सर?
होइन, हुँदै नभएको होइन। हाम्रो बागमती प्रदेशले गत वर्षदेखि नै यसलाई डिजिटाइज गर्नुपर्छ भनेर कर्मचारी चाहिँ नियुक्ति गरेर एउटा सफ्टवेयर प्रणालीमा डिजिटाइज चाहिँ प्रक्रिया गरिरहेको, तर जुन गतिमा गर्नुपर्ने वा जुन भोल्युममा गर्नुपर्ने त्यो चाहिँ अलिकति नपुगेको कारणले गर्दाखेरि त्यसको निकास वा अन्तिम चाहिँ लक्ष्यमा हामी पुगि नसकेको अवस्था चाहिँ छ।
हजुर। यातायातमा पनि कतिपय अवस्थामा यस्तै खालका कुराहरू आउँछन् जसले मनोवैज्ञानिक रूपमा त्यो किन्ने बेच्ने अथवा दर्ता गर्ने आउने सेवाग्राहीहरूलाई मनोवैज्ञानिक रूपमा त्रास पनि हुन्छ र ओहो सेवा आज नसकिने भयो, फेरि भोलिको लागि कुर्नुपर्ने भयो, धाउनु पर्ने भयो भन्ने जस्तो अवस्था सिर्जना हुन्छ। सेवाग्राही र सम्बन्धित कर्मचारीको भेटै नहुने अवस्था पनि हुन्छ कतिपय ठाउँमा। त्यो अवस्था अन्त्य गर्दै सरकारले अहिले बिचौलिया मुक्त सेवा प्रवाह पनि गरिरहेको छ र त्यो अनुभूति चाहिँ सेवाग्राहीले गरिरहेका छन् कि छैनन् भन्ने प्रश्न हो र हामीले देखिरहेका छौँ निकै सकारात्मक प्रतिक्रियाहरू आइरहेको छ र बिस्तारै सरकारले यसलाई पनि अनलाइन सेवा गर्ने कुरा गरिरहेको छ।
सफ्टवेयर प्रणाली डेभलप गर्ने र अनलाइनबाट सेवा दिने, अनलाइनबाट राजस्व अब तिर्ने वा अनलाइनबाटै मान्छेको चाहिँ जुन पेपरलेस तरिकाले चाहिँ सेवा प्रवाह गर्न सरकारले पक्कै पनि अगाडि बढ्छ।
भौतिक संरचनाको चाहिँ अभावै हो अहिले कि के हो सर? तपाईँहरू भाडामा हुनुहुन्छ होला सायद होइन?
यो चाहिँ वास्तवमा एकदमै लाज मर्नु छ। बागमती प्रदेशको ठुलो राजस्वको सोर्स हो हाम्रो यो यातायात व्यवस्था कार्यालय। तर कार्यालयको तपाईँले भवन हेर्नुभयो भने 7वटा बिल्डिङ छ हाम्रो। 7वटा बिल्डिङमा म सबैतिर घुमेर आउँदा 1-1.5 घन्टा सबैतिर घुमेर आउने भने 1-1.5 घन्टा लाग्छ म अहिले नै होइन। भने सेवाग्राहीले यहाँ आउने बित्तिकै एकै ठाउँबाट सेवा प्राप्त गर्नुपर्ने जुन अपेक्षा हुन्छ त्यो चाहिँ कार्यालयको चाहिँ जुन लेआउटले गर्दाखेरि हामीले दिन सक्दैनौँ।
यहाँ उपस्थित हुने सेवाग्राहीको अनुभूति कस्तो छ देख्न सक्नुहुन्छ। धेरै सेवाग्राहीहरू आउनुभएको छ विभिन्न ठाउँबाट सेवा लिनको लागि। सेवा लिन आउने सेवाग्राहीले कतिको झन्झट महसुस गर्नु परेको छ या छिटो छरितो भएको छ, जनताको प्रतिक्रिया र भोगाई आज हामी प्रस्तुत गर्दैछौँ।
विमल धामी हो सर।
हजुर, कहाँदेखि सर?
म अहिले बौद्धदेखि आएको।
ए, के सेवा लिन आउनुभयो तपाईँ?
म आज नामसारी गर्न आएको।
ए, कतिको छिटो छरितो भइरहेको छ काम?
छिटो छरितो त ठिकै छ, अहिले जे भए नि सिस्टमबद्ध रूपमा गइरहेको छ।
हजुर,
पहिलाको जस्तो अब यताउता भन्ने कुरो छैन।
मनिता रेग्मी, म नुवाकोटदेखि।
कहाँदेखि आउनुभयो? ए, के कामको लागि आउनुभएको?
हामी चाहिँ यहाँ स्कुटर पास गर्न आएको।
ए, स्कुटर पास गरिसक्नुभयो?
लगभग प्रोसेसमा छ, अब 5-7 मिनटमा हुन्छ।
ए ओके। सेवा प्रवाह कस्तो पाउनुभयो यहाँको?
एकदम सकारात्मक छ, पोजिटिभ।
सेवा लिनको लागि आउनुभयो?
हजुर।
कतिको छ त छिटो छिटो छरितो काम अहिले?
म त भर्खरै दिएर अब खै कति टाइम लाग्छ त थाहा भएन।
है, अहिले त बालेन सरकारले त छिटो छरितो गरिरहेको छ, सुशासन भन्ने छ।
हजुर हजुर।
तपाईँलाई त्यस्तो केही अनुभूति भएको छ?
अब भर्खरै गएर भर्खरै दियो, अब खै कति मिनट, दुई छिटो भयो भने।
के झाब, तपाईँको नाम के भन्नुभयो?
हजुर, निकेश कुमार।
आइसक्यो त्यो नाम, जानु ल। यसरी छिटो छरितो जे होस् काम भइरहेको छ, अनुभूति भइरहेको छ। नमस्ते हजुर, शुभ नाम चाहिँ?
हजुर नमस्ते, विवश रम्तेल, म पूर्व गाईघाटदेखि सर।
कहाँदेखि हजुर? ए, आज के काम छ तपाईँको यहाँ?
मेरो यहाँ बाइक पास गर्न आएको थिएँ, अनि अब भयो छिटो राम्रो, एकदम खुसी छ, एकदम दामी।
ए है,
बालेन सरकार भएपछि होइन, यस्तो बालेन सरकार जस्तै सोच राम्रो मिठो सजिलो सरल तरिकाले जानुपर्छ, अब त्यसरी देशलाई अगाडि बढाउनुपर्छ भन्ने एकदम मेरो एकदम मन धारणा है सर।
आशा छ। हस्, धन्यवाद छ। यसरी भर्खरै मात्र पनि यहाँ तपाईँले सक्नुभयो सर? सक्नुभयो है? ओहो ल हेर्नुहोस्, छिटो छ कि छैन काम?
हजुर हजुर,
कस्तो छ?
छिटो छिटो काम चाहिँ राम्रो छ। अब बिस्तारै चाहिँ अझ छिटो हुन्छ कि भनेर आशा छ।
आशा छ है। बिचौलिया मुक्त सेवा दिन्छौँ भनेर सरकारले आँटेको छ। धेरै ठाउँबाट कतिपय प्रहरीले त्यस्ता व्यक्तिहरूलाई नियन्त्रणमा पनि लिएको थियो। अहिलेको कस्तो सेवा सुविधा कस्तो पाउनुभएको छ हजुर?
एकदम फास्ट छ, फास्ट छ, राम्रो छ, एकदम सजिलो छ अहिले काम गर्नु, धेरै सजिलो छ, धेरै सजिलो।
पहिलेभन्दा सजिलो भएको छ। के भन्न चाहनुहुन्छ वर्तमान सरकारलाई तपाईँ?
होइन।
यति बेला हामी यातायात व्यवस्था कार्यालय मोटरसाइकलको गुर्जुधारामा रहेका छौँ। हामीसँग कार्यालय प्रमुख हुनुहुन्छ राजन पोखरेल सर। नमस्ते सर।
नमस्ते।
अहिलेको सेवा प्रवाहका विषयमा विभिन्न ठाउँमा हामी देख्छौँ विभिन्न कार्यालयबाट चाहिँ बिचौलियाहरूलाई सरकारले नियन्त्रणमा लिइरहेको पनि छ र एक हिसाबले बिचौलिया मुक्त सेवा दिने कुरा गरिरहेको छ। अहिले पछिल्लो समय जहाँसम्म लाग्छ बिचौलियाको विषयमा केही कुरा उठ्यो भने त्यसको जिम्मेवार चाहिँ कार्यालय प्रमुख हुने भन्ने कुरा पनि आइरहँदाखेरि तपाईँ कतिको चनाखो हुनुहुन्छ बिचौलिया मुक्त सेवा प्रवाहको लागि?
अब हामीले अहिले मात्रै होइन, पहिलादेखि नै बिचौलिया चाहिँ कार्यालयमा प्रवेश गर्नु हुँदैन भनेर सोही अनुरूप नै हामीले यहाँ कार्यालयमा व्यवस्थापन गरिएको र अहिले पनि हामीले बिचौलियालाई भित्र प्रवेश निषेधको ठाउँ ठाउँमा हामीले सूचना पनि राखेका छौँ र कर्मचारीहरूलाई पनि बिचौलियासँग चाहिँ तपाईँले कुनै प्रकारको चाहिँ सम्बन्ध स्थापित नगर्नुहोला, सेवाग्राहीहरूलाई चाहिँ सेवा प्रवाह छिटो छरितो होस्, बिचौलिया मुक्त होस् भनेर हामीले पहिलादेखि नै, मलाई लाग्छ म आएको चाहिँ 6-7 महिना भयो, आउँदादेखि नै हामी कहाँ नागरिक सहायता कक्ष हामीले स्थापना भएको यो कार्यालयमा र सोही नागरिक सहायता कक्षबाट सेवाग्राहीहरूले नजानेका विषयमा सेवा प्रवाह हुने र उहाँहरूको फारम भरिदिने, नबुझेका कुराहरू बुझाइदिने, सहजीकरण गरिदिने काम हाम्रो भइराखेकै थियो। सोही अनुरूप नै हामीले सेवा प्रवाह गर्दै आएका छौँ।
यद्यपि पछिल्लो समय 15-20 दिन यता गठित नयाँ सरकार आइसकेपछि विभिन्न ठाउँबाट सेवाग्राहीले सेवा लिइरहँदाखेरि अवस्थामा बिचौलियाको सम्भावना आङ्कलन गर्दै केही प्रहरीले नियन्त्रणमा पनि लिएको छ बिचौलियाहरूलाई होइन, र पहिचान पनि कतिपय अवस्थामा गरेको छ। त्यो अवस्था पछाडि चाहिँ तपाईँहरूलाई काम गर्न कतिको सहज असहज अथवा के छ?
अब बिचौलिया नियन्त्रण गर्ने कुरामा त हामी सदैव योभन्दा पहिला पनि हामीले यहाँको नजिकको चाहिँ प्रहरी कार्यालयलाई पहिला पनि पत्रचार गरेर बिचौलिया नियन्त्रण गरिदिनु, सेवाग्राही ठगिए भनेर हामी आफैले नै पत्रचार गरेको अवस्था हो।
हजुर,
तथापि यो अहिले पछिल्लो चरणमा चाहिँ बिचौलिया नियन्त्रण गर्दै गर्दा हाम्रो यातायात व्यवस्था कार्यालयमा चाहिँ सवारी साधन आयात गर्ने कम्पनी, ती कम्पनीका प्रतिनिधिहरू पनि आउन अलिकति हिचकिचाएको अवस्था चाहिँ छ। उहाँहरू पनि कार्यालयमा त किनभने उहाँहरूले संस्था सवारी साधनको चाहिँ फाइल अभिलेखहरू लिएर आएर दर्ताको लागि उहाँहरू यहाँ नआइकन उहाँहरूको दर्ता प्रक्रिया अगाडि बढ्न अप्ठ्यारो हुने। हामीले त उहाँहरूलाई नआउनु भनेको त होइन, तर उहाँहरू अलिकति हिचकिचाएको चाहिँ हामीले अलिकति आभास गरेका छौँ।
एकदमै। र अर्को कुरा, जनताहरूले जसरी हामीले रिपोर्टिङ त विगतमा पनि गऱ्यौँ, अहिले पनि गरिरहेका छौँ, अहिले चाहिँ सेवाग्राहीले ओहो ठिक रहेछ है, गजब भयो, छिटो भयो, 10 मिनट 15 मिनट यतिमा भयो भन्ने खालको त्यो खालको प्रतिक्रिया दिएर चाहिँ खुसी भइरहनु भएको छ भनेपछि कार्यालयमा पनि भिड कम छ भनेपछि त्यो खालको अवस्था चाहिँ छ।
भिड चाहिँ यस्तो छ, आज चाहिँ अलिकति भिड कम भएको हो। अरू दिन चाहिँ अलिकति चाहिँ हाम्रो एउटा शाखामा लगभग लगभग चाहिँ 20-22 लटदेखि 25 लटसम्मको सवारी साधन हुन्छ एउटा शाखामा। त्यो भनेको चाहिँ 2 लाख प्लस सवारी साधनहरू चाहिँ एउटा शाखामा हुन्छ। त्यो व्यवस्थापन गर्ने कर्मचारी चाहिँ हाम्रो 3-4 चारजना कर्मचारी हुनुहुन्छ एउटा शाखामा होइन। त्यो हुँदाखेरि अहिले आजको दिनमा सरहरूले हेर्दै गर्दा अलिकति कम देखिए पनि भिडभाड त हाम्रो कार्यालयमा हुन्छ नै। अहिले यो भिड नियन्त्रणको लागि चाहिँ हामीले सवारी साधनको कर तिर्न आउने सेवाग्राहीहरूको लागि चाहिँ छुट्टै काउन्टरको व्यवस्था गरेका छौँ। हामीले कर मात्रै तिर्ने सेवाग्राहीले नामसारी वा प्रतिलिपि वा यो कार्यालयको अन्य सेवाको कामको लागि आउने सेवाग्राहीसँग चाहिँ मिसिएर सेवा लिनु पर्दाखेरि चाहिँ उहाँहरूलाई अलिकति विलम्ब भएको अवस्था थियो पहिला। अब अहिले चाहिँ नामसारी गर्ने वा प्रतिलिपि लिने सेवाग्राहीको लाइन छुट्टै र बैङ्कसँग हामीले कुरा गरेर छुट्टै चाहिँ सवारी साधनको कर तिर्ने काउन्टर स्थापना गरिएको हुनाले छिटो सेवा प्राप्त गरेको अनुभूति चाहिँ गर्नुभएको छ।
हजुर, यो अवस्थामा चाहिँ हुन त यो कानुन त विधान त पनि कतिपय नियमअनुसार पनि होला। एकजना सेवाग्राही जसलाई हामीले भेट्यौँ, 700को उहाँले भाउचर भर्नुभयो, आएपछि ए होइन रहेछ त के के शनाखत गर्नुपर्ने, 1000 रुपियाँ तिर्नुपर्ने भयो भनेर कुद्दै हुनुहुन्थ्यो। भनेको त्यो 700मा 300 थपेर नहुने भयो, फेरि 1000 तिर्नुपर्ने भयो, मैले यो 700 चाहिँ फिर्ता नहुने भयो, भए पनि एक वर्षपछि रे भन्ने खालको गाई उहाँको कुरा हामीले यही अनुसार सुन्यौँ। यो र प्रश्न हो तपाईँलाई, के हो खास कुरा?
यस्तो छ सवारी साधनको चाहिँ के बापतको कति दस्तुर बुझाउने भन्ने कुरो चाहिँ पहिला यकिन गरेर मात्रै सवारी साधनको विवरण बैङ्कमा बुझाउनु होला भनेर हामीले यहाँ सरले सुन्नु पनि भयो होला, जिन्जर पनि बजाइराखेका हुन्छौँ र सूचना पार्टीमा पनि हामीले त्यो अनुसारको सूचना राखिएको हुन्छ।
हजुर
तथापि कतिपय कहिलेकाहीँ सबै सेवाग्राहीहरू झुकिएर त्यो पहिला बैङ्कमा दाखिला हुन्छ। अब बैङ्कमा दाखिला भइसकेर बिल चाहिँ भाउचर लिएर आएपछि हाम्रो साथीहरूले जे बापतको पैसा जम्मा गरेर ल्याउनु भएको हो सोही बमोजिमको बिलिङ गरिदिनुहुन्छ।
हजुर,
तर त्यो बिलिङ गरेको पैसा चाहिँ गलत भयो वा त्यसलाई सुधार गर्नुपर्ने खालको स्थिति आउँदाखेरि चाहिँ त्यसको जुन कतिपय अवस्थामा अब आजको आजै त मलाई लाग्छ हाम्रो लेखाबाट हुन्छ, तर हिजो अस्तिको स्थिति आयो भने चाहिँ त्यसलाई राजस्व खातामा गइसक्यो, राजस्व सरकारको कोषमा गइसकेको पैसा फिर्ता ल्याउन चाहिँ छुट्टै अलिकति लामो प्रोसेस अपनाउनु पर्ने हुन्छ। उहाँहरू त्यही भएर हामीले सूचना पनि प्रकाशित गरेका छौँ, हाम्रो सूचना पार्टीमा पनि छ, हाम्रो नागरिक बडापत्रमा पनि छ र हामीले जिन्जर पनि बजाएर तपाईँहरूले चाहिँ पैसा तिर्नुपर्ने पैसाको यकिन गरेर मात्रै पैसा दाखिला गर्नु होला भने हुन्छ। कहिलेकाहीँ झुक्याउनु पर्नुहुन्छ,
त्यो अवस्थामा चाहिँ सच्याउन मिल्ने खालको अवस्था हुँदैन जस्तो सेवाग्राही।
सच्याउनै नमिल्ने त होइन, झन्झटिलो छ यो चाहिँ। यो हाम्रो कार्यालयको प्रमुखलाई वा लेखालाई चाहिँ त्यो तुरुन्त हामीले फ्याट्ट सच्याउन त्यसको चाहिँ वास्तविकता बुझेर सच्याउन मिल्ने परिपाटी भइदिए सहज हुन्थ्यो होइन। अब यो एडमिन चलाउने, यो सिस्टम चलाउने हामीसँग त्यसको एडमिन युजर पनि हुँदैन हामीसँग होइन, त्यो भएको भएर अलिकति अप्ठ्यारो चाहिँ छ।
एकदम
त्यो चाहिँ सेवाग्राही मैत्री, कार्यालय मैत्री खालका चाहिँ जुन यो हामीलाई दिएको सफ्टवेयर प्रणालीहरू चाहिँ त्यस्तो चाहिँ सहज बनाइदिएदेखि सेवाग्राहीले पनि सजिलो हुन्थ्यो र कार्यालयको पनि काम कारबाही अलिक छिटो सरिथ्यो र अलिकति सेवाग्राही मैत्री हिसाबले हामीले दिन अझ चुस्त दुरुस्त बनाउन सक्थ्यौँ भन्ने लाग्छ मलाई।
एकदमै। कतिपय त सिस्टमका कुरा, सर्भरका कुरा पनि समस्या कतिपय ठाउँमा आइ पनि रहेको हुन्छ। अहिले जुन अनलाइन सेवाका कुराहरू सरकारले गरिरहँदाखेरि, स्मार्ट सेवाका कुरा गरिरहँदाखेरिको अवस्थामा चाहिँ त्यो विषयमा तपाईँहरूले कतिको कदम चाल्दै हुनुहुन्छ?
अब यो स्मार्ट बनाउनु पर्छ भनेर हाम्रो बागमती प्रदेश सरकारले सवारी साधनको चाहिँ विवरणलाई डिजिटाइज गर्ने भनेर डिजिटाइज प्रणाली चाहिँ गरिरहेको, तर जुन अनुरूपमा कार्यालयको चाहिँ यो चाप छ, जति सवारी साधनको चाप छ त्यो अनुरूपको छिटो छरितो रूपमा हामीले डिजिटाइज गर्न नसकेको कारणले गर्दा त्यसलाई छिट्टै चाहिँ सेवा प्रवाह गर्न हामी अलि असमर्थ भएको चाहिँ हो। तर सरकारले नगरेको चाहिँ होइन, गरिरहेकै छ।
अहिले सङ्घीय सरकारले पनि त त्यो ल्याएको छ नि त, सबै प्रदेशदेखि स्थानीय तहसम्मलाई सर्कुलर गर्ला।
पक्कै पनि अब यो पक्कै पनि हामीलाई के लाग्छ भने सङ्घीय सरकारले नेपाल अधिराज्यभरिका सबै यातायात व्यवस्था कार्यालयहरूलाई एकरूपता हुने गरी त्यस्तो खालको चाहिँ सफ्टवेयर प्रणाली चाहिँ बनाएर यो फेसलेस पेपरलेस सेवा दिएदेखि जनताले खोजेको पनि त्यही हो। अहिले वास्तवमा हामीसँगबाट अपेक्षा पनि त्यही अनुसार गर्नुहुन्छ। हामीले चाहिँ सवारी साधनको तपाईँले हेर्नुभयो भने बाहिर फाइल चाहिँ भण्डारण गर्ने स्थान अभाव भइसक्यो। हाम्रो कार्यालयको त यही हो नि। अब एक वर्षमा 80-90 हजार गाडीको सवारी चाहिँ दर्ता हुन्छ बाइक। अब हामीले लिएको 5-7 वर्ष अगाडि लिएको घर यही हो, भाडा यही हो, पोका पन्त्र पारेर बाँधेर राख्नुपर्ने अलिकति दुर्गति छ। तपाईँले यो कार्यालयको भिजिट गर्नुभयो भने हेर्नुहुन्छ, त्यो मेरो बसमा वा मेरो नियन्त्रणमा मात्रै छैन। कतिपय सवारी साधन चाहिँ धनीको सवारी साधनको फाइल नभेट्ने अवस्था पनि छ, किनभने हामीले सिस्टममा हालिसकेको छैन। त्यो म्यानुअल पोको बाँधेर राख्ने हो, कर्मचारीले झिक्ने हो, हाल्दाखेरि चाहिँ एक लटमा हाल्नुपर्नेमा अर्को लटमा मात्रै गइदियो भने त्यो मान्छेको चाहिँ फाइल नभेटिने त्यस्तो अवस्था पनि हामीले यहाँ भोग्छौँ। कहिलेकाहीँ उहाँहरूले दुःख पाउनु भएको हुन्छ, किनभने फाइल नभइकन सेवा प्रवाह छिटो छरितो दिन सकिँदैन हामीले। त्यो फाइल खोज्दाखेरि कहिलेकाहीँ झन्झटिलो भएर फेरि फाइल नयाँ फाइल बनाउनु पर्ने वा फाइल खडा गर्नुपर्ने परिस्थिति हुँदा कहिलेकाहीँ उहाँहरूले अलिकति दुःख पाएको वा झन्झट पाएको देखिन्छ। त्यसलाई अन्त गर्न पनि अब यो चाहिँ डिजिटाइज गरेर छिटो छरितो सेवा प्रवाह गर्नको लागि त्यस्ता खालको चाहिँ सफ्टवेयर प्रणाली डेभलप गर्ने र अनलाइनबाट सेवा दिने, अनलाइनबाट राजस्व अब तिर्ने वा अनलाइनबाटै मान्छेको चाहिँ जुन पेपरलेस तरिकाले चाहिँ सेवा प्रवाह गर्न सरकारले पक्कै पनि अगाडि बढाउला भन्ने अपेक्षा गर्छु मैले।
यहाँले भने जस्तो हामीले हेऱ्यौँ, जस्तो कतिपय सम्बन्धित फाइलहरूको त्यो तपाईँहरूको चाहिँ सुरुङभित्रै गए जस्तो जो अवस्था पनि देखिन्छ होइन, धेरै ठाउँहरूमा जिगज्याग पनि छ।
एकदमै
ती कुराहरूलाई चाहिँ अनलाइनमा डिजिटलाइज गर्ने कुराहरूमा चाहिँ कदम कहीँ पुगेको हो कि हुँदै नभएको के हो सर?
होइन, हुँदै नभएको होइन। हाम्रो बागमती प्रदेशले गत वर्षदेखि नै यसलाई डिजिटाइज गर्नुपर्छ भनेर कर्मचारी चाहिँ नियुक्ति गरेर एउटा सफ्टवेयर प्रणालीमा डिजिटाइज चाहिँ प्रक्रिया गरिरहेको, तर जुन गतिमा गर्नुपर्ने वा जुन भोल्युममा गर्नुपर्ने त्यो चाहिँ अलिकति नपुगेको कारणले गर्दाखेरि त्यसको निकास वा अन्तिम चाहिँ लक्ष्यमा हामी पुगि नसकेको अवस्था चाहिँ छ।
हजुर, एकदमै। अन्त्यमा महत्त्वपूर्ण समय दिनुभयो। अन्त्यमा चाहिँ यो जुन तपाईँहरूको त्यहाँ सूचना प्रवाह गरिरहँदाखेरि पनि कार्यालयको जुन जिगज्यागका कुरा अथवा समस्याका कुरा यहाँहरूले पनि त्यहाँ पनि भन्नेको हामी सुन्छौँ, यहाँले पनि भन्नुभयो ब्लक एबिसी लगायतका कुराहरू विभिन्न संरचनाहरू छ। तपाईँहरूलाई भने जस्तो कस्तो वातावरणमा काम गर्दै हुनुहुन्छ? भौतिक संरचनाको चाहिँ अभावै हो अहिले कि के हो सर? तपाईँहरू भाडामा हुनुहुन्छ होला सायद होइन?
यो चाहिँ वास्तवमा एकदमै लाज मर्नु छ।
हजुर।
बागमती प्रदेशको ठुलो राजस्वको सोर्स हो हाम्रो यो यातायात व्यवस्था कार्यालय। तर कार्यालयको तपाईँले भवन हेर्नुभयो भने 7वटा बिल्डिङ छ हाम्रो। 7वटा बिल्डिङमा म सबैतिर घुमेर आउँदा 1-1.5 घन्टा, सबैतिर घुमेर आउने भने 1-1.5 घन्टा लाग्छ म अहिले नै होइन।
ए हजुर
भने सेवाग्राहीले यहाँ आउने बित्तिकै एकै ठाउँबाट सेवा प्राप्त गर्नुपर्ने जुन अपेक्षा हुन्छ त्यो चाहिँ कार्यालयको चाहिँ जुन लेआउटले गर्दाखेरि हामीले दिँदैन सक्दैनौँ।
हजुर।
त्यो नसकेको कारणले गर्दा जनताको गुनासो त पक्कै आउँछ। यातायात व्यवस्था कार्यालयमा गएको आज 4 घन्टा लाग्यो वा 3 घन्टा लाग्यो, किनभने त्यो लेआउट हामीले प्रबन्ध मिलाउन सकिएको छैन। हामीले भवन निर्माणको प्रक्रिया मन्त्रालयले चाहिँ अगाडि बढाएको भन्ने बुझिएको छ। अब त्यो चाहिँ मन्त्रालयबाट भावनाले ठ्याक्कै चाहिँ कहाँ पुग्यो थाहा छैन। एउटै भवनबाट चाहिँ सेवा दिन सके, त्यो अनुसारको लेआउट मिलाउन सके छिटो सरितो सेवा पनि हुन्थ्यो। अझ मैले त के भन्छु भने त्यो भवन वा जनशक्ति भन्ने भन्दा पनि यसलाई चाहिँ डिजिटाइज गरेर कम्तीमा पनि सेवाग्राहीले लाइनमा नबसिकन अनलाइन प्रविधिबाट सेवा दिने हो भने आधी कर्मचारी कटौती गरिदिने, हामीलाई भएको एउटा भवन वा 1.5-2वटा भवन भए पुग्ने त्यस्तो अवस्था चाहिँ आउँछ। त्यतातिर चाहिँ हामीले अगाडि बढ्नुपर्छ।
हस्, समय दिनुभयो, धन्यवाद।
Thank you.